उदाहरण अभ्यास। अङ्कगणितीय अनुक्रममा रहेका तीनवटा सङ्ख्याको जोडफल 27 छ। यदि ती सङ्ख्याहरूको गुणनफल 504 हुन्छ भने ती सङ्ख्याहरू पत्ता लगाउनुहोस्। तीनवटा सङ्ख्या पत्ता लगाउनु छ, तिनीहरू अङ्कगणितीय अनुक्रममा छन् जसलाई जोड्दा 27 हुन्छ भनेको छ। त्यसकारणले मानौँ ती अनुक्रममा रहेका, गणितीय अनुक्रममा रहेका तीनवटा सङ्ख्याहरू चाहिँ ए माइनस डी, ए र ए प्लस डी छन् भनेर मानौँ। यदि तीनवटा सङ्ख्याहरू लिनु छ, यिनीहरू अङ्कगणितीयमा छन् भने जहिले पनि हामी ए माइनस डी, ए र ए प्लस डी लिन्छौँ यदि यिनीहरूको जोडफल दिएको छ भने। अब पहिलो शर्त अनुसार तिनीहरूलाई जोड्दा 27 हुन्छ भनेकोले A minus D plus A अनि A plus A plus D यो गर्दा 27 हुने भयो। अब माइनस डी र प्लस डी काटिदिउँ, यहाँ 3a रहने भयो, 3a is equal to 27। अब यो ए बराबर 27 बाई 3 भनेको 9 हुने भयो। अब दोस्रो शर्त अनुसार तिनै तीनवटा सङ्ख्यालाई गुन्दा अथवा मल्टिप्लाई गर्दा 504 हुन्छ भनेको छ। दोस्रो शर्त अनुसार तिनीहरूलाई मल्टिप्लाई गरौँ, ए माइनस डीले एलाई अनि त्यसलाई फेरि ए प्लस डीले मल्टिप्लाई गर्दा 504 हुन्छ। अब यो ए जस्ताको तस्तै पहिले लेखौँ हैन, अनि ए माइनस डी र ए प्लस डी मल्टिप्लाई गर्दा A square minus D square हुन्छ, यो is equal to 504 भयो। अब ए भनेको यहाँ हाम्रो 9 निक्लिसकेको छ, ए स्क्वायरले 81 भयो, minus D square equals to 504। अब यो 9ले यसलाई डिभाइड गर्दा 81 माइनस डी स्क्वायर बराबर हुने भयो 504 minus by 9, 504 by 9 अनि आयो 56 भनेपछि यो 56 हुने रहेछ। अब यसबाट डी स्क्वायर बराबर आउँछ, यो माइनस हुन्छ 81मा, 81 माइनस 56 अर्थात् डी स्क्वायर बराबर अब 11मा 5 घटाउँदा 6 घटाउँदा 5 हुन्छ, 7मा 5 घटाउँदा 2 हुन्छ भनेपछि 25 भयो। यसले डी बराबर प्लस अथवा माइनस 5 दिने भयो। अब ए को भ्यालु पनि आइहाल्यो, डी को भ्यालु पनि आइहाल्यो, यिनी ए र डी को भ्यालु यहाँ राखेर ती तीनवटा सङ्ख्याहरू पत्ता लाग्ने भए। तसर्थ ती तीनवटा सङ्ख्याहरू अब ए को भ्यालु 9, अब माइनस डी भनेपछि यसलाई माइनसले मल्टिप्लाई गर्दा माइनस प्लस 5 हुन्छ, अनि यो ए को ठाउँमा फेरि 9 राखौँ, अनि ए प्लस डी भनेको 9 प्लस अब यहाँ डी चाहिँ प्लस माइनस भएकोले प्लस माइनस हुने भयो, प्लस माइनस 5। अब माइनस लिँदा यो 4 हुन्छ, यो 9 भयो, प्लस लिँदा चाहिँ यो प्लस लिँदा चाहिँ 14 हुन्छ। भनेपछि ती सङ्ख्याहरू 4, 9 र 14 हुन्छन्। वा फेरि यसमा चाहिँ प्लस लिने हो भने 9 र 4ले 14 हुन्छ, यो 9 छँदैछ। अब यसमा चाहिँ माइनस लिँदा 4 हुन्छ। भनेपछि ती सङ्ख्याहरू कि त 4 9 14 हुनु पर्यो कि 14 9 र 4 हुनु पर्यो।